तर अलिकति नमजा लाग्दो रहेछ कि, त्यति मात्र हो भन्न खोजेको, खास त्यस्तो अरू कुरा
मनमा चिसो त भइहाल्छ नि हैन,
गाइस, टार्गेट कम्प्लिट गरेर यसो मलाई पनि एक गेम जिताइदिनु न दुईजनालाई पारिदिनु।
त्यही भयो। फेरि अब म मनमा कुरा राख्न सक्दिनँ है, सबै फ्याटै भनिदिइहाल्छु, भएको चाहिँ त्यही मात्रै हो।
तर मनमा भएको कुरा फ्याट्टै भनिहाल्नुपर्छ, मनमा कुचाएर राख्यो भने
विस्फोट हुन्छ हैन।
राम्रो हुँदैन। हो,
हेलो एन्ड नमस्कार everyone, welcome back to my channel KD TikTok भिडियोमा। सो गाइस, सधैँ आज फेरि टिकटक लाइभ भिडियोलाई लिएर हजुरहरूको साथमा रियाक्सन गर्न आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला र साथैमा रहेको बेल आइकनलाई यहाँहरूले प्रेस गर्नु भएको छैन भने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि मेरो भिडियोहरू हजुरहरू समक्ष डेली पुग्ने गरोस् भन्दै आजको भिडियोतर्फ लागौँ साथीहरू।
मुड किन अफ भयो नि?
किन अब भएछ त मुड?
अलिकति रिसाउनु भएको यार, अब के गर्ने यार,
थाहा छ, म भर्खर जोडेर आएको। सानो गर न म मन चाहिँ दुखाएको छ रहेछ।
सधैँ अरूलाई हँसाउने मान्छे है,
के गर्नु पनि यार।
अनि हजुरलाई यति पनि दिमागमा आएन त?
होइन, फोन त गर्नुभएको थियो, अब म दिउँसोमा लाइभमा आउनु चाहिँ किन भाइ, मेरो त आइडी उड्यो त्यस्तो भन्नुभएको थियो, अहिले फलो गर्नुपर्ने भन्थ्यो। अनि चन्दनकोमा आएर बनाउनु भएको रहेछ। अनि म चाहिँ यसो मलाई माथि तान्दै मेरोबाट अलिअलि आएर यसो मेरोले पनि फलो गर्नुहुन्छ भनेको। अब चन्दनले मलाई लिएन त्यसमा। अनि हिजो जोड्छु भनेको यार, ठ्याक्कै त्यही बेला विदेशी केटी आयो। अब के गर्ने, म पनि इग्नोर
केटी
अनि त्यो विदेशीलाई
गरेँ।
भेटाएपछि है।
काटिदिएर चाहिँ आफू एक्लै बसेर अमितजीलाई जोडेर बढाइदिए भए भइहाल्थ्यो त। अनि एकछिन
त्यही त होइन,
त्यही त गल्ती भयो नि, अब
अब हामीलाई भन्ने होइन, त्यो अमितजीसँगै जोड्नु उहाँ भने अब तपाईँको एउटा राम्रो गिफ्टहरू हो।
गल्ती हुन्छ नि मान्छेबाट होइन।
त्यसले गर्दा उहाँलाई अलिक इग्नोर गरे जस्तो भयो क्या बिचरा यार, के गर्ने यार।
अब चन्दनलाई धेरै सपोर्ट गर्दैन, चन्दनले त्यो अरूसँग जोडिरह मान्छेको लाइफ काटेर अमितजीको लागि गर्नुभयो अरे चन्दनले।
आफूलाई गर्ने मान्छेलाई आफूले पनि गर्नुपर्छ है सपोर्ट चाहिँ।
अनि चित्त त तपाईँसँग दुख्छ नि त, अनि उसलाई पनि तपाईँलाई धेरै माया गर्छ।
त्यही त,
बिचरा रोबिनजी है, के भन्नु के भन्नु भइराख्नु भएको छ।
अहिले एड गरिदिने हो, गरिदिउँ?
रिसाउनु होला बिचरा, खै
होइन, तपाईँको अनुहार देखेपछि हुन्छ।
खै अब खै के गर्ने यार।
अप्ठ्यारो त मानिराख्नु भएको छ नि त रोबिनजीले पनि।
बिजी छ रुख, हेरिराख त अमितजी खाली हुने बित्तिकै मलाई भन। बिजी छ। एकछिन यहीँ भन्यो भने बाजेको अनुहार देखेपछि माफ गर्नुहुन्छ, माया त गर्नुहुन्छ कि, त्यही भएर त चित्त दुख्यो नि किङजी।
ठिकै हो,
बिजी छ अहिले, गर्ने हो याद। ल मुड अफ नगर्नु एकचोटि।
रोबिनजीलाई फेरि केटी भेट्नै हुँदैन होइन।
अमित दाई भन्छ होइन तपाईँले?
अमित भन्छु।
अमितजी सरी ल, मबाट यस्तो भयो भन्दिनँ। अब के भने चित्त त दुखिहाल्यो नि होला नि। आइडी गएको गई,
गल्ती गरेपछि त माफी माग्नु पर्यो नि त होइन।
आइडी गएको गई, दुइटा आइडी रहेछ। त्यो हिजो आएको थियो नि अमित गिरी भने घोडा भएको तपाईँकोमा।
त्यही त, तिमीसँग गेम खेल्दाखेरि, अब तिमीसँग गेम खेल्दाखेरि उहाँको आइडीमा खै के भएछ भने फेरि अर्को आइडी पनि गएछ के। अनि
त्यो अमितको भाइ भन्ने नि गएछ।
अहिले सायद रिसाएर होला, फलो ब्याक पनि दिनु भएन खै, अब रिसाउनु भयो होला बिचरा, मन दुख्यो होला। मलाई पनि अब गिल्टी फिल भइरह।
मन दुख्यो होला होइन बाजे, मन खतरा दुखेको छ। भर्खर म दुई गेम जोडेर आएको।
खतरा दुखिया छ
हुन त त्यस्तो त्यो रिसा जस्तो त्यस्तो त गर्नु भएको छैन, तर यस्तो गर्नुभयो, मैले के भयो भनेर सोधेको, अनि यस्तो गर्नुभयो रबिनले मलाई, चन्दनले यस्तो गरेर जोड्यो, तर उसले चाहिँ मलाई नजोडिकन कुइरिन केटीलाई जोड्यो भनेर भन्नुभयो।
कुइरिने केटीलाई। रोबिनजी पनि त्यस्तै हुनुहुन्छ त, केटीहरू देख्नु हुँदैन है, केटीहरूपट्टि नै गइहाल्नुहुन्छ अनि
अनि हिजो तपाईँ कतिखेर हो बिहान पनि आउनु भएको थियो त्यो एउटा दिदीसँग लाइभ, हिजो बिहान होइन है मोटो, को हो दिदी हो उहाँ?
ए एकजना ऊ हो कि यता बाहिरतिर बस्नुहुन्छ, पहिला पनि आउनुभएको थियो, पहिला भेट्न पाइएन। अनि अब हिजो उता म्याग्दीबाट आउनुभएको रहेछ, आएको बेलामा, अनि
ए
आएको बेलामा भाइ भेटौँ भन्नुभयो। अनि त तनहुँ जिल्लातिर यसो आएको बेलामा नजिक हाइमा गएर भेटेको, दिदीले टिकटक लाइभ जाउँ न भाइ भन्नुभयो, लाइभ भएको बेलामा गर्छ क्या।
भेटघाट
हो, त्यसरी अमितजीलाई राख्नु पर्ने एकछिन राखेनौ बाजे बिचरा।
पर्ने चाहिँ हो है। गल्ती गरिहाल्नु भएछ रोबिनजीले, अब के गर्ने त, माफी माग्नु पर्यो नि त।
गिफ्टरको मन दुखाउनु हुँदैन, जतिसुकै भए पनि गिफ्टर गिफ्टर हो। के गर्ने त, गेम खेल्ने कि नखेल्ने? हेर्दैछु मैले, हेर्दैछु किङजी मिल दुईजनालाई राम्रो बनाउने, अब मिलाउने।
ल मिलाउनु पर्यो आदर्श सिस्टरले होइन दुवैजनालाई।
किङजीलाई टेन्सन बढिसक्यो, प्रेसर आइदिएछ किङजीको।
किन
छिटो ए ल ल ल ल, यहाँ जोड र दुईजनाको मिलाउ भन्नुभयो नि।
आउँछ क्या
आउनुहुन्छ।
अब सरी यार गल्ती भयो यार।
नभएर।
होइन, अब के गल्ती भयो भन्नु, ठिकै छ, केही छैन।
प्लिज नरिसाउनु न।
तपाईँले आफूले जे गर्नुभयो राम्रै गर्नुभयो, ठिक गर्नुभयो।
बेचारा
होइन, चन्दनकोमा जानुभएको थियो, मैले यसो मलाई तानो भनेको अब कमेन्ट तपाईँले पढ्नु भएको थियो, उसले मेरोबाट नै यसो अलिअलि आएर हिजो गर्छु भनेको अब ठ्याक्कै।
तपाईँ आफै विचार गर्नुहोस्, सोच्नुहोस्, तपाईँलाई हर टाइम सपोर्ट गर्ने मान्छे होइन, आइडी गयो, फोन गरेँ बिहान तपाईँलाई भनेपछि तपाईँले मैले फोन गरेँ भने मेरो यस्तो यस्तो भयो, तपाईँ आउनुभयो भने त्यतिखेर ठिक छ, it's okay.
त्यही त
मैले उसलाई चन्दनलाई भने, चन्दन लाइभमै नभए मान्छे आयो लाइभमा आएर खोलेर मलाई भरे है, त्यसपछि आएँ बेलुका सबै भ्युवर्सले तपाईँकोमा गएर जोइन अमित भनेर लेखेँ, लेख्यो लेखेन?
आफूलाई सपोर्ट गर्ने मान्छेलाई त सपोर्ट गर्नु पर्यो नि।
देखेको थिएँ, देखेको थिएँ,
पढेँ, तपाईँले पढ्नुभयो, तपाईँ केटीकोमा फेरि जोइन भएर गेम खेल्नुभयो, इग्नोर गर्नुभयो मलाई,
पढेको
केटीको
फेरि यार। के त्यो त हो,
हो कि होइन? त्यो गर्दाखेरि तपाईँ त्यो ठिक हो कि बेठिक हो? ल मेरो ठाउँमा तपाईँ बसेर हेर्नुहोस्
त्यही त इग्नोर गरे जस्तो भयो क्या तपाईँलाई पनि अब।
त्यो, ल भन्नु त, किनकि इग्नोर गरे जस्तो होइन, जब मान्छेलाई परेको अप्ठ्यारो परेको बेलामा तपाईँले हेल्प गर्न सक्नुहुन्न भने तपाईँलाई हामीले किन हेल्प गर्ने?
हो, त्यही
त्यही त
वाइ?
त सही हो नि त कुरो त होइन, एकदम सही हो नि।
ल भन्नुहोस्,
अँ
सही।
पैसै ठुलो कुरा होइन, गिफ्टै ठुलो कुरा होइन,
हो
होइन।
मानवताको लातिले सहयोग गर्नु, सहायता गर्नु त्यो ठुलो कुरा हो क्या। मैले तपाईँसँग केही एक्सपेक्ट गरेको अहिलेसम्म एउटा केही एक्सपेक्ट गरेको छैन छ र?
एकदम सही कुरो।
ल भन्नुहोस्, आजसम्म मैले केही भनेको छैन, तर तपाईँले मलाई हिजो त्यस्तो गर्नुभयो क्या,
छैन, त्यही त साथी
गल्ती हुन्छ मान्छेबाट कहिलेकाहीँ होइन,
होइन त? ल भन्नु न,
भएर। त्यही त
होइन ल भन्नु न। किनभने कस्तो हुन्छ भने मेरो दुई दुईवटा तिन तिनवटा आइडी गइसक्यो, जहाँ गएपछि एउटा प्रब्लममा एउटा उमा ल है बिचरा यस्तो भएको छ, मलाई यस्तो गरेछ भन्ने त एउटा हुन्छ नि, होइन? हो कि होइन?
गाह्रो छ, गाह्रो छ है,
जस्तो मेरोमा आएर कसैले मलाई गिफ्टै नहानोस्, तर मेरो केही नगरोस्,
पुरा डिस्टर्ब भइरहेछ होइन,
मलाई दाइ यो मेरो
भयो क्या यार, के गर्ने यार, ऊ पनि आइहाल्यो।
किनभने तपाईँले त एउटा कुरा नि, तपाईँ र मेरो त कन्भर्सेसन तपाईँ र मैले फोनमा नि कुरा गर्छौँ होइन, तपाईँले त सोध्ने, तपाईँको त अझ तपाईँले त सोध्नु पनि पर्ने हो, तपाईँ के भयो यताउति आइडी भयो भएन भने तपाईँले सोध्नु पनि पर्ने हो, तपाईँ लाइभ आउनुभन्दा अगाडि सोध्नु पर्ने हो क्या, हो कि ल भन्नुहोस्।
अकमक्क पर्नुभयो रोबिनजी होइन, के भन्नु के भन्नु।
हो
तर गर्नु भएन तपाईँ, अझ उल्टो भ्युवर्सहरूले गर,
हो, नेटले पुरा डिस्टर्ब दिइरहेछ है,
त्यो भएर त्यसरी गएको भएको त्यही हो। तर ठिकै छ, it's okay, enjoy गर्नुहोस्, रमाइलो गर्नुहोस्, त्यही हो, के भन्ने र हामीले होइन।
त्यही त
त्यस्तै हो।
अमितजी नरिसाइदिनुहोस्, अब एकचोटि भइहाल्छ त्यस्तो है, दिमाग अब त्यो गेम खेल्दा खेल्दै कहिलेकाहीँ हुन्छ त्यस्तो, माइन्ड नगर्नु।
म रिसा छैन, के रिसाउनु, म त रिसा छैन।
तर तपाईँलाई चित्त चाहिँ दुखाएको छ, केही छैन, बाजे पनि स्याड भइरहेको छ,
चित्त चाहिँ दुख्या,
King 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 king
guilty भयो होला, मैले किन गरिनँ यस्तो भयो होला क्या पछि चाहिँ।
धेरै दुखी भइराख्नु भएको छ नि रोबिनजी त होइन।
त्यही त अलि अलि गिल्टी फिल त भयो मलाई पनि, नराम्रो फिल भयो के गर्ने अब, कहिले काहीँ यस्तो यस्तो हुन्छ अब।
तर बाजे म तपाईँलाई एउटा कुरा भन्छु, जिन्दगीमा नि तपाईँलाई अमितजीले जति कसैले पनि गरेको छैन, अरूलाई भन्दा फर्स्टमा अमितजीलाई राख्नु।
कहिलेकाहीँ त्यस्तै हो, गल्ती भइहाल्छ मान्छेबाट होइन, मिलेर अगाडि बढ्नु होला है।
त्यो त हजारौँ मान्छेलाई थाहा भएको कुरा हो नि त।
त्यही भएर अनि त्यही भएर चाहिँ भ्युवर्सको पनि चित्त दुखाएको छ, अमितजीको पनि चित्त दुखाएको छ क्या।
केही छैन, केही छैन, नर्मल हो क्या, भ्युवर्स यतिकै बढिहाल्छ, ऊ बढिहाल्छ, त्यो केही प्रब्लम छैन,
बढ्छ, बाजेले पनि सपोर्ट गर्छ, त्यस्तो होइन, एकचोटि त्यस्तो भइहाल्यो होइन, गर्छ।
केही छैन भाइ, केही छैन, इन्जोय गर्नु, रमाइलो गर्नु। कति
फेरि गल्ती नगर्नु होला रोबिनजी है,
thank you so much, thank you, thank you,
Amitji always king हो क्या यार, हामी चाहिँ अनि यस्तो फास्सा फुस्सा।
thank you so much, thank you.
फुस्स फुस्स
होइन यसो हुन्छ प्रायः, अब नाम देख्ने बित्तिकै के अरे मान्छेहरूले फलो गरिहाल्छ, उ गरिहाल्छ क्या, त्यो हुँदै छैन। भित्र दाई welcome दाई, welcome दाई।
गाह्रो छैन है।
हाम्रो दाईले दाईको बरु एउटै आइडीदेखि गएको छैन दाई, मेरो अर्को पनि गयो दाई, दुईवटा गयो, तिनवटा भयो दाई।
किङजी welcome. सबैले डबल ट्याप र लाइक सेयर गर्ने एभ्री वान।
भित्र दाई खोजी खोजी आउनुहुन्छ मेरो लाइफमा, मलाई
रोबिनजी चस्मा लाइन्जेल भइसक्यो है,
नगर्नु नै खोज्नु जति म बाजे चस्मा लाएँ क्या बाजे।
जहाँबाट खोजेर आउनुहुन्छ।
चस्मा लाइन्जेल भइसक्यो है।
गिल्टी फिल त भइरह, नराम्रो त लाहा।
Thank you very much, thank you,
नर्मल मान्नुपर्छ बाजे, किनभने इग्नोर भनेको धेरै उयो हो।
thank you so much, thank you.
केही छैन, अब बिन्दासु अमितजी बोल्नु भइहाल्यो, अब दुईजना मिलन।
होइन केही छैन त्यो, it's okay, किनभने अब गेम हो, गेम खेल्न जानुभयो, तपाईँ अलि हतार गरेर जानुभयो, त्यति मात्र फरक भयो, अरू केही भएन।
साथी पनि बनिहालौँ नरिसाएर, साथी बनाएन रे बाजेलाई भन्दै हुनुहुन्छ।
के भन्नु त अब होइन।
तपाईँहरू दुईजना साथी बनिहालौँ, तपाईँहरू दुईजना मिल्यो भने म खुसी हुन्छु क्या।
ल साथी चाहिँ बनिहालौँ है।
हाम के दुश्मन छ र, केही पनि छैन नि, छ र भाइ, छैन नि।
दुश्मन सुश्मन भन्न खोजे होइन,
के छ नराम्रो केही पनि भएन।
जस मिल्नु क्या मिल्नु, ल छोडिदिनु, हिजो अस्ति के भयो छोडिदिनु। अब फ्युचरमा के हुन्छ त्यो सोच्ने, अब अगाडि के हुन्छ त्यो सोच्ने। अगाडि बाजेले अब कसरी रेस्पोन्स दिनुहुन्छ तपाईँलाई?
एकदम सही कुरो हो नि त होइन आदर्श सिस्टरको पनि
Thank you so much, thank you, thank you साथी। तर अलिकति नमजा लाग्दो रहेछ कि, त्यति मात्र हो भन्न खोजेको, खास त्यस्तो अरू कुरा
मनमा चिसो त भइहाल्छ नि होइन,
गाइस टार्गेट कम्प्लिट गरेर यसो मलाई पनि एक गेम जिताइदिनु न, दुईजनालाई
त्यही भयो। फेरि अब म मनमा कुरा राख्न सक्दिनँ है, सबै फ्याटै भनिदिइहाल्छु, भएको चाहिँ त्यही मात्रै हो।
तर मनमा भएको कुरा फ्याट्टै भनिहाल्नुपर्छ, मनमा घुसाएर राख्यो भने
विस्फोट हुन्छ होइन, पड्किन्छ होइन।
राम्रो हुँदैन। हो, मैले जे छ मनमा ढ्याङ्गै भनिदिइहालेँ, बाजेलाई जहिले भनिरहन्छु है।
It's okay, it's okay साथी, केही छैन, रमाइलो गर्ने हो
छैन अब तपाईँ काठमाडौँ आउने बाजे अनि अमितजीको घरमा जाने बस्ने हामी तिनजना।
किन बस्ने अन्त
हुन्छ नि त्यहाँ
तिम्रो घर छैन र काठमाडौँमा?
छैन नि, हामी भाडामा बस्ने मान्छे। अमितजीको त करोडौँ करोडौँ घर छ काठमाडौँ।
करोडको घर छ अरे अमितजीको।
फेरि भोलि फेरि टोलको शिकार भन्छ फेरि।
हुन दिन्न, के भएको छ र त नि, अहिलेसम्म भइरहेकै हो क्या रे।
Thank you so much, thank you.
तिमी जान्छौ त्यहीँ troll हुन्छ यार।
Second, thank you so much है, thank you.
के भयो त, मलाई त ट्रोलै भएर राम्रो लाग्छ, कसो नानी रमाइलो लाग्छ।
Thank you so much. ओए, thank you so much,
त्यस्तो
मान्छे नराम्रो सोच्छन् के सोच्दै
सोच्न देऊ यार, आफू गलत हुनु भएन, आफू सही हुनु पर्यो।
thank you, thank you.
दुनियाँले जेसुकै सोचोस्, ध्यान मान्छे भएर त मलाई केही बात मतलब लाग्दैन, झन् तपाईँहरू केटा मर्दको छोरा हो
दुनियाँको मतलब नगरौँ है,
लौ।
मर्दको छोरो हो अरे,
अनि
केटा।
अमित चाहिँ कहाँ बस्छ तिमीलाई गाह्रो, अनि मान्छे उहाँलाई गाह्रो होला नि त, अनि बिचरा उहाँलाई
म एक्लै बस्ने भने हो र तपाईँ आउने, हामी तिनैजना बस्ने भने नि।
पागल बाउलाई रहेछ यार, के सोच्ला मान्छेले।
बाउलै रहेछ अरे।
जेसुकै सोचोस् त।
त्यस्तो चाहिँ होइन, म बरु मेरो उता अर्को घरको चाबी दिन्छु, दुईजना मात्रै बसे हुन्छ।
ल
त्यसो भए म मेरो साथी पनि लिएर आउँछु नि त।
दुईजनालाई मात्रै होइन,
अमितजी त्यसो भए म मेरो साथी पनि लिएर आउँछु नि त तपाईँलाई साथी।
मोदीले फोन गर्छ अमित यार, मोदीले फोन गर्छ के को रहेछ बाउलाई बक पागल आयो रहेछ यार, के भइरह यहाँ यार,
हँसाउँछ आदर्श सिस्टरले।
हो, मेरो साथी अलवेज मैसँग हुन्छ।
साथी हो कि बहिनी हो? ए ऊ त डलको देखाएर बसिरहेको छ, के को साथी?
साथी हो ऊ।
डल अरे।
मेरो साथी अलवेज मसँग हुन्छ, जहाँ गए नि मेरो साथी लिएर आइहाल्छ। तपाईँ काठमाडौँ आउने बाजे अमितजीको घरमा गएर टक्क बस्ने, खाने, सुत्ने।
के भनेको होला।
बस्ने खाने सुत्ने होइन।
दुईजना आउनु दुईजना साथी आउँछन्, के मान्छेले के कसरी लिन्छ यसलाई, कसरी पागल बोक्ने रहेछ यार।
कस्तो लिन्छ र घुम्न जाने भने त सोल्टा
ए या एकजना साथीले भनिरहेको छ किङजीलाई बोलाइदिनु रे, म किङजीको अगाडि नै त्यसै भन्नुहुन्छ के को बोलाउ।
किङजी
तिमीले हेरिराख्नु भएको छ मेरो लागि,
अँ उहाँ यहीँ हेरिरहनु भएको
फायर हुनुभयो होला, किङ फायर हुनुभयो होला,
कहिले फायर हुनुहुन्न। झन् अमितजी र तपाईँसँग खेल्दा त कहिले पनि रिसाउनुहुन्न के।
खेल्न आएन के त घरमा बस्ने कुराले।
ए घरमा बस्ने कुराले पनि रिसाउनुहुन्न के, एकदम बिन्दास हुनुहुन्छ।
घरमा बस्ने कुरोले होला होला है,
अमितजीको भाइ खोइ रे, भाइ रे बस्यो त्यो पनि कोमामा, कोरोना
बिन्दास हुनुहुन्छ अरे।
बिचरा केटा कहाँबाट लाग्यो हो कि आइडी गएको गइ गएको गइ
लागेछ, एउटा गयो अनि अर्को पनि गयो क्या कोरोना। ए तर आउँछ दुइटै
आउँछ रे।
आउँछ एकैचोटि।
ए ल ल, आउनु भयो, आउने भयो त धेरै राम्रो
आशा गरौँ
नआएर भयो त मुद्दा हाल्छु नत्र
रोबिनजी आज त्यति बोल्नु भएन है,
हो नि, मुद्दा हाल्ने हो। ए केही गरेकै छैन, यतिकै आइडी गएर
Thank you so much मेरो माया, thank you so much.
कसलाई हाल्ने
हुन्छ।
बिचरा के भन्नु के भन्नु भएर बसिराख्नु भएको छ रोबिनजी।
कम्पनीमा
कम्पनीलाई हाल्न मिलिहाल्छ नि,
कति होला अमितजीको? अमितजी तपाईँको त त्यसमा कति थियो होला है कोइन र पैसा?
आमा पैसाकै चिन्ता छ होइन।
पैसाको कोइनको के कुरा गर्नु भने आइडीको चाहिँ कुरा गरौँ न।
होइन ठुलो आइडीमा त टन्नै थियो होला
कसैलाई के को चिन्ता कसैलाई के को भने जस्तो होइन।
थियो अलिअलि
अचानक गयो नि त है, थियो होला है।
त्यो त्यस्तै हुँदो रहेछ कि टिकटकमा त्यो थाहा नै हुँदैन कतिखेर के हुन्छ भनेर, प्याटै गइहाल्छ।
सरा त्यही भएर बाजे, त्यही भएर जम्मा भएको पैसा डेली विथड्र गर्ने गर्नु है।
अँ अँ अँ
ए यार, यस्ता कुरा टिकटकमा नआउनु पागल
बाजेको पनि टन्नै जम्मा भएको हुन्छ होला पैसा त है।
गाडीभित्र हैरान गर्छन् मान्छेहरूले, ती माथि ती माथि।
त्यो बाउलाई यार, यस्ता कुरा टिकटक गर्ने होइन के, कति कमायो कति गरा दुनियाँ
ए अनि नम्बर ल्याउ न त, फोन नम्बर दिँदैन अनि त्यही भएर सबै कुरा टिकटकमै गर्छु त म।
फोन नम्बर दिनु अरे,
नम्बर दिए त है
कहाँ छ त तपाईँको नम्बर मसँग?
हुन्थ्यो नि त नम्बर दिँदा।
नम्बर त झुटा रहेछ यो त।
भित्रभित्र गफ गरेर आएर बाहिर चाहिँ फोन नम्बर लिऊ भन्ने कस्तो लाग्यो भन्नुहोस् न।
तिम्रो नम्बर यहाँ भनिदिएँ, मैले कमेन्टमा पिन गरिदिउँ।
त्यस्तो नगर्नु है।
किन झुट बोल्यो हौ?
कसले झुट बोल्यो? तपाईँले मलाई ब्लक गरेको होइन?
कस्तो बोल्नको छ तिमीसँग मेरो नम्बर? मेरो नम्बर छ तिमीसँग किन?
ए ब्लक गर्यो होला भनेको नि।
नराम्रो कुरा के हो भनेको तिम्रो नम्बरमा हामी वाट्सएपमा बोल्छौँ त अनि गेम खेल्न भन्दा गेम खेल्न आऊ भन्छौँ त अनि।
ए ट्राई नै गर्नु भएको रहेनछ है।
पोल खोल्यो, कति रमाइलो मलाई पहिले भन्नु।
ल
पोल खोल्दियो रे।
खास गरी अदाले यही खोजेको थियो।
पोल खोल्यो है, पोल खोल्यो है।
कसम मैले यही चाहेको थिएँ, तर ट्याक्कै भनिदिनु भयो क्या। कहिले बाजेले भन्छ होला यो लाइभमा आएर भनेर मैले सोचिरहेको थिएँ कि आफूले के बोल्नुहुन्छ के बोल्नु हुँदैन थाहा छैन, भोलि गएर बाजेलाई नराम्रो हुने होला भनेर कहिले बोल्छ होला भनेर त ट्याक्कै बोलिदिनु भयो।
गाइस सबैले उतापट्टि फलो गर्नुहोस् है, रबिनजीलाई फलो गर्नु ल।
ढुक्का भयो अब होइन।
7000 पुगिसकेको छ, धन्यवाद। दुई दिनमै सबैले फलो गर्नुहोस्, 7000 भ्युवर गाइस सबैले एभ्री प्लिज ओके, सबैले उहाँलाई फलो गर्नुहोस् please okay.
Thank you so much है, thank you, thank you सबैजना।
35 रोजेस कम्प्लिट गरौँ न गाइज। उनीहरूले कति जितिसक्यो यार, मलाई पनि जिताइदिनु न एक गेम। छ्या, के भएको यस्तो?
किङ हुने तिम्रो त के टेन्सन ल्याऊ र?
त्यही त है, किङ हुनुहुन्छ त किङ।
किङजी हुनुहुन्छ? अमितजीसँग खेल्न कहिले दिनुहुन्न?
कम्पिटिसन हो न, धोबी उहाँलाई धोबी मलाई धोबी हान्न मन लाग्छ नि, मलाई धोबी हान्ने बानी परेको छ नि।
धोबी हान्ने, हानिदिउँ हानिदिउँ, धोबी हानिदिउँ है
सबैले फलो गर्ने।
यसको है सबैजना है।
अब के अरे किङजीले तपाईँलाई नै हो धोबी हान्ने बाजेलाई।
किङजीले।
कम्पिटिसन हिजो 5 बाल्टी हिलो खाना यहाँ के अरे
5 बाल्टी हिलो, आमा
तर रमाइलो भएको थियो है हिजो पनि।
तर त्यो सबैभन्दा बेस्ट चाहिँ ऊ राखेको थियो,
के
सिलिन्डर बोकेर उठबस गरे चाहिँ त्यो ठिक लागेको थियो।
पनिसमेन्ट पनि खतरै हुन्छ नि त है।
यार, अस्ति भर्खर भोरे ग्यास कस्तो 35बाट गरेको त स्या स्या गर्दो रहेछ यार।
अँ त्यो पेट घट्छ भनेर हो क्या राम्रो।
फेर गर्छ भनेको त्यो ठिक हो नि।
तिमी घटाउ पहिला आफ्नो, देखेछ तिमीले आफ्नो पेट कहिले हेऱ्यौ?
म त
घोप्टो परेर आफ्नो पेट कहिले हेऱ्यौ?
मैले घोप्टो परेर के के हेर्छु हेर्छु पेटको कुरा आउँछ नि।
है टेरिका के के हेर्नुहुन्छ त घोप्टो परेर?
के बोल्छ आइमी यार, घोप्टो परेर के के हेर्छु रे?
Thank you so much, thank you, thank you so much, thank you, thank you.
अनि तिमी आफैले भने होइन घोप्टो परेर पेट हेर्छु भनेर।
बोल्दा बोल्दै धेरै बोल्दै जाने क्या।
अब घोप्टो परेर त के के गरिन्छ गरिन्छ नि।
मेरो पेटको चिन्ता नलिनु, म
छ्या
घोप्टो परेर के के हेर्छु, पागल रहेछ आइमी त यार।
गाइज यार के हो क्या यस्तो यार, एक गेम पनि नजिताउनु कसैले नि। के भयो?
के टाप
हे प्रभु,
म जिम जान थालेको छ क्या बाजे, जिम जान्छ भने म डेली।
अनि घोप्टो परेर के हेर्छु के भनेको त्यस्तो?
घोप्टो परेर मान्छेले के के गर्छ गर्छ नि यार जिन्दगीमा।
त्यही त, के बोल्या त्यस्तो होइन, के बोल्या?
बोल्दा बोल्दा आफ्नो बोलेको आफ्नो चिनिन्छ, लास्टमा बङ्गालीले पछि पछाडि भस्काउँछ भन्छौ।
कहिले कहिले भने त्यस्तो?
तिमीले हिजो भनेको होइन, त्यही कुरामा तिमी आफ्नो बोलेको आफ्नो।
ए बाजे तिमीले जतिखेर पनि त्यो
मैले त साथीहरू अनुहार लुकाएँ, उहाँहरूले के के बोल्नुभयो तपाईँ रेकर्ड गरेर मेरो अनुहार चाहिँ
गाह्रो छ, गाह्रो छ है, रेकर्ड गरेर हालिदिइहाल्छ आजभोलि।
यतिसम्म त म सुन्न सक्दिनँ।
मैले कसम हो हिजो यस्तो भने पाकिस्तानीहरूले।
ओके गाइस, आजलाई भिडियो यति नै। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, राम्रो लागेमा लाइक सेयर गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनुभएकोमा thank you so much. र आगामी दिनहरूमा पनि हजुरहरूको साथ सपोर्ट अनि मायाको आशा राख्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।